जिन्दगी जब लडेर उठ्ने प्रयास गर्छ र हिँड्छ त्यो जिन्दगी हो र त्यो सफलता हो।
उहुँ,
नराम्रो त नराम्रै त कोट्याइरहेछ यो समाजले।
उम्, हो, हो, हो।
तपाईँले राम्रो काम गरेको चाहिँ कहाँ कोट्याउँछ र? राम्रो गरेको पनि कहिलेकाहीँ कोट्याइदिनुहोस् टाइपको हुन्छ।
अह,
अब लड्नु आफ्नो ठाउँमा छ, उठ्नु तपाईँको उद्देश्य हो।
सही हो। उहुँ, एकदमै।
समस्या छ अनि जिन्दगी छ कि तपाईँ समस्याको समाधानतिर लाग्नुहुन्छ नि, कम मजा छ।
एक्ज्याक्टली। उम्,
म मरौँला अनि के छोड्ने भने म गाउँदा गाउँदै बरु मर्ने हो, गीत गाउनु छोड्ने होइन।
उम्, उम्। उतार चढावहरू हुँदाखेरि मान्छेहरू म्याक्सिमम चाहिँ डिप्रेसनमा जान्छ। दाइ चाहिँ त्यो सिचुएसनमा त कहिले पनि जानु भएन होला जस्तो लाग्छ। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। दाइले कति मिठो कुरा गर्नुभयो कि कहिलेकाहीँ जिन्दगीमा जिन्दगी पनि ठेस लाग्छ नि दाइ, होइन? त्यो ठेस लाग्दाखेरि तपाईँ कसरी उठ्नुहुन्छ क्या? किनभने त्यो उठ्नु चाहिँ सबैभन्दा ठुलो।
एकदम एकदम जिन्दगी जब लडेर उठ्ने प्रयास गर्छ र हिँड्छ त्यो जिन्दगी हो र त्यो सफलता हो।
एक्ज्याक्टली त।
म त डाक्टरी हिसाबमा भनौँ, स्वास्थ्यगत हिसाबमा म त धेरैचोटि लडिसकेको मान्छे हो।
एकदमै।
कतिपय अवस्थामा त अब गीत गाउनु सक्दैन, अब गीत गाउनु हुँदैन, हाई स्कुलमा गर्नु हुँदैन भन्दा पनि म कार्यक्रम बेलडागी भुटनिज शिविरमा सो गरेको मान्छे हो।
हो।
त्यो आइएमओ भन्थ्यो, उहाँहरू अन्तिम बसाइ थियो। पथरी क, पथरी 1 2, बेलडागी 1, बेलडागी 2 लगायतका क्षेत्र आसपासमा भुटानबाट आउनुभएका दाजुभाइहरू त्यहाँ बसोबास नेपाल सरकारले त्यहाँ स्थानान्तरण गरेको थियो।
उहुँ, उहुँ, उहुँ,
त्यहाँबाट चाहिँ विदेश सरकारले, कोही अस्ट्रेलियाले, कोही न्युजिल्यान्डले, कोही युकेले, कोही अमेरिकाले, कोही क्यानाडाले, हरेक राष्ट्रहरूले लाने उहाँहरू अब छुट्टिनेको अन्तिम कन्सर्ट त्यहाँ गर्दा म बिरामीले खल्च्याङ खल्च्याङ भएको दृश्यहरू अझै पनि युट्युबमै हेर्न सक्नुहुन्छ होला।
उम्, उहुँ, उम्, उम्, एकदमै। हो, हो।
अब कतिले त भनेर मात्र आयो के हो राईजी यार, खल्च्याङ खल्च्याङ गर्दैछौँ। अब त्यो हो, त्यो सोच तपाईँलाई मैले जे पनि देख्नु सकेँ क्या, त्यही कारणले आँखाले देखेको चिज सत्य नहुन पनि सक्छ भन्नु खोजेको क्या।
हो, मान्छेको सोच, हो। नहुन सक्छ। एक्ज्याक्टली।
तर मेरो चाहिँ त्यो मेरो second concert Dhankuta first concert थियो, धनकुटाबाट राति सो गरेर रात बिहान झरेको।
उम्, उम्, उम्,
अघि भने नि त्यही स्ट्रोक जस्तो त्यो थियो।
उहुँ, उम्,
अब अहिले त्यसको कुरा गरे पनि हाल्यो। कति नर्सिङहरूले यसो यसो पनि भन्नुभयो, डाक्टरहरूले यसो यसो पनि भन्नुभयो।
एकदमै। उम्, उम्, उम्,
देख्ने विधि आफआफ्नो हो। हामी डाक्टरलाई मुत्तिकै मान्छौँ, धामीलाई मुत्तिकै मान्छौँ। उहाँहरूले दुइटैले देखेको र नि त भन्यो होइन।
एकदमै। उहुँ, उम्,
नदेखि यस्तो भएको उस्तो भएर डाक्टरले दबाई लेखिदिन्छ त, अनि धामीले यस्तो भयो यसो गर्नु यसो गर्नु भनेर नदेखि त्यतिकै चामल फालेर मात्रै अदुवा तितेपाती छर्केर मात्रै देख्छ त, देख्दैन।
एक्ज्याक्टली। उहुँ, उम्,
नत्र सबै धामी भइहाल्थ्यो, तपाईँ धामी भइहाल्नुहुन्थ्यो होइन।
उहुँ, उम्, उहुँ,
तर त्यो सोचमा मलाई के लाग्यो भने आम जनताहरू नभनौँ, श्रोताहरू, मेरो भगवान् रूपी दर्शकहरूले यति धेरै माया दिनुभयो कि त्यो मायाले मैले लडे पनि उठ्न सक्ने तागत चाहिँ दियो।
उहुँ, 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 उहुँ,
अनि मैले सोचेँ लड्नु आफ्नो ठाउँमा छ, उठ्नु तपाईँको उद्देश्य हो, उठेर हिँड्नुपर्छ।
उम्, उहुँ, उहुँ, एकदमै। उम्,
यो यत्रो मान्छेले माया गर्नुको उहाँहरूको लागि भए पनि तिमी चाहिँ उठ्नै पर्छ, गीत गाउनै पर्छ।
उम्,
डाक्टरले हाइमा भाडमै जा होइन, म मरौँला अनि के छोड्ने भने म गाउँदा गाउँदै बरु मर्ने हो, गीत गाउनु छोड्ने होइन।
उम्, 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 हो।
अनि त्यो पनि लड्नु र उठ्नु केही चाहिने क्राइटेरियामा पर्छ।
उहुँ, उहुँ, उम्,
त्यो कारणले अत्तालिनु हुँदैन अनि बतासिनु पनि हुँदैन।
उहुँ,
एक ढङ्गबाट लागिरहनुपर्छ। जस्तो सूर्य लागिसकेपछि बादलहरू आउँछ, ऊ भाग्दैन क्या, ऊ अनन्त निरन्तर बसिरहन्छ। बादल आफै फाट्छ, ऊ फेरि घाम दिन्छ, फेरि भोलि फेरि झुल्किन्छ, फेरि जुन आउँछ, फेरि ताराहरू आउँछ। रातमा पनि त्यही हो होइन। चन्द्रमालाई कतिले दाग पनि छ पनि भन्छ, तर उसको सुन्दरताको अगाडि त जति वर्णन गर्दा पनि यो संसारभरिको पुस्तक कापी खाली कागजले भने पनि पुग्दैन नि त वर्णन गर्न। तपाईँले एक अर्को ढङ्गबाट वर्णन गर्नुहुन्छ, अर्को मान्छेले अर्को तरिकाले वर्णन गर्नुहुन्छ भने त अथाह त्यो अथाह हुनुको लागि यो प्रयास गरिरहनुपर्छ।
एकदमै।
त्यो अथाहको विश्वस्त हुनुको लागि यो लड्नेसँग डराउनु हुँदैन, लडिरहेको घाउसँग डराउनु हुँदैन।
वाउ।
जब तपाईँ डराउनुहुन्छ त्यो सफलता, त्यो स्वाद चाख्नु पाउनुहुन्न। मैले त लडेको छु, मलाई मान्छेहरूले के के भनेको छ, के के भन्नु बाँकी छ, त्यो पनि मैले सुनेको छु कि। अनि मलाई लाग्छ कि म त ऐना हो, तपाईँले आफ्नो ऐनामा ह्यान्डसम देखेँ भन्नुहुन्छ भने ह्यान्डसमै हो, आज त कस्तो बिग्रेछ अनुहार भन्नु भने त्यो तपाईँको विचार हो होइन।
ओहो, एकदम।
मलाई त्यसले कुनै पनि फरक पार्दैन। तर एउटा चाहिँ फरक पार्छ यसर्थ हो कि मैले राम्रो काम गरेकोलाई चाहिँ राम्रो चाहिँ भनिदिनु पर्यो होइन।
एकदमै।
नराम्रो छ भने त सिधै नराम्रो त नराम्रै त कोट्याइरहेको छ यो समाजले। तपाईँले राम्रो काम गरेको चाहिँ कहाँ कोट्याउँछ र?
हो हो हो,
कोट्याएकै छैन।
एक्ज्याक्टली, छैन।
नराम्रो त आफै कोट्याइहाल्नुहुन्छ होइन, राम्रो गरेको पनि कहिलेकाहीँ कोट्याइदिनुहोस् टाइपको हुन्छ।
अह,
अब धेरै चिज छ जीवनमा, यो उतार चढाव छ र नै अघि मैले भने नि समस्या छ अनि जिन्दगी छ कि।
सही हो, एकदमै ट्रु।
तपाईँ समस्याको समाधानतिर लाग्नुहुन्छ नि कम मजा छ बा।
एक्ज्याक्टली।
कतिले भन्छ तपाईँ सर मलाई 1000 रुपियाँ दिनुहोस् न, ओहो हिजो आउनु पर्दैन सर, हिजो चाहिँ मसँग पैसा थियो, आज फ्याट्टै अर्कोलाई थिएँ आज होइन।
अह, बाना बाना कति होइन?
कति नमजा हुन्छ, नमजा हुँदैन।
एक्ज्याक्टली।
ओहो हिजो आउनु पर्थ्यो क्या, तपाईँलाई लाग्छ कि म समयभन्दा ढिलो भएँ होइन, हिजो जानुभयो भन्ने चाहिँ उसको त्यही हो उत्तर चाहिँ अटोमेटिक उत्तर।
त्यही हो।
त्यही कारणले यो बहानासँग डराउनु हुँदैन, आफ्नो कर्मलाई हात आत्मसात गर्नुपर्छ।
अह। मान्छेको एउटा उतार चढावहरू हुँदाखेरि मान्छेहरू म्याक्सिमम चाहिँ डिप्रेसनमा जान्छ। दाइ चाहिँ त्यो सिचुएसनमा त कहिले पनि जानु भएन होला जस्तो लाग्छ।
म जस्तो मान्छे एक त जाँदैन पनि, एक त्यो भनेको रोग पनि होइन, त्यो तपाईँकै डर हो।
हो हो,
त्यो डिप्रेसन एन्जाइटी भनेको नै तपाईँभित्रको डर हो।
डरले नि,
त्यो कस्तो हुन्छ भने कतिपय अवस्थामा त डर भन्ने नसै छैन भन्छु म मान्छेहरूको, तर त्यो उत्पन्न त गराउँछ, डाक्टरहरूले नि गराउँछ, आफन्तले नि गराउँछ, बाबाआमाले पनि गराउँछ।
डरले नि होइन दाइ? गराउँछ।
सुतै सुत नत्र भने भूत आउँछ भनेर पहिल्यै डर देखाएको हुन्छ। अनि त्यो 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 सुन्दा सुन्दा त होइन, तर डर भन्ने खास चाहिँ तपाईँलाई लागेन भने डर भन्ने चिजै छैन। जस्तो बाँदरको डर छैन भन्छ नि, बाँदरको छैन भने सबैको छैन नि होइन।
एक्ज्याक्टली। हो हो हो।
कतिपय हाम्रा चिजहरू मेडिसिनहरू त बाँदरलाई प्रयोग गरिसकेपछि यता ल्याइन्छ भनेपछि उसको हरेक चिजहरू। अझै डाक्टर राजीव दीक्षितले भन्नुहुन्छ कि बाँदरहरूलाई कोलेस्ट्रोल र चाहिँ सुगर प्रेसर कहिले पनि हुँदैन भन्नुहुन्छ क्या, किनभने उनीहरूको हिँड्ने, उनीहरूको खाली खुट्टा, उनीहरूको ऊ होइन, जस्तो गाई गोरुको घोडाको त खुर हुनु पनि सक्छ, तर उनीहरूको चाहिँ प्लेन भयो क्या, हात चारवटा भए पनि। अनि त्यो प्लेन, अनि जब रात परेपछि उनीहरू खाँदैन अरे। त्यो कारणले अब त्यस्तो डर, यो रोग पनि यहाँ मलाई छ, म त निको पार्छु जस्तो लाग्छ अचेल त। त्यो एउटा शब्द छ संसारमा, त्यो चिज देखेको पनि छैन कसैले, अजम्बरी। अब म त्यो अजम्बरी चिज चाहिँ म हुँ भनेर विश्वास राख्छु अहिलेको भाइब्सको लागि। अजम्बरी कोही देख्नु भएको छ? को छ अजम्बरी यो संसारमा? तर अजम्बरी शब्द नभए त यो जन्मिएन। यो संसारमा कहीँ न कहीँ हरेक चिज भोगेका चिजहरू, जस्तो आँखा देख्नुहुन्छ र आँखा भनिएको, नाक सुक्नुहोस् र नाक भन्नुभएको, मुखले खानुहुन्छ र जिब्रोले चपाउनुहुन्छ र पेटले पाचन प्रणालीले पचाइसकेपछि तलबाट स्टुल भयो होइन। तपाईँले पानी पिउनु भयो, यताउता भयो, फिल्टर भयो, अलरेडी फिल्टर गर्यो, फिल्टर गर्दै कसैले गर्दै किडनीले गर्दै चाहिने तपाईँको युरिन भयो भने झैँ हरेक चिजको त अर्थ र व्याख्या छ भनेपछि त अजम्बरीको पनि कहीँ न कहीँ
छ।
यो हुनुपर्छ भन्छु म चाहिँ त्यसको अघि पोजिटिभ भन्छु, अजम्बरी अजम्बरी आफूलाई ढाँट्छु होइन।
उम्, अजम्बरी। नाइस दाइ, एकदमै हो।
म मृत्युञ्जय हुँ, म कहिले पनि मर्दिनँ, म अपराजित हुँ, म कहिले पनि हार्दिनँ होइन, म अजम्बरी हुँ।
वाउ! एकदमै। उहुँ। वाउ!
त्यो चाहिँ किराँत हो।
एकदमै एकदम दाइ।
दिन्छु। अब कतिले अब
अहँ।
यस्तै छ, अब अघि मैले भने नि कसले के भन्छसम्म मलाई कुनै पनि व्यक्तित्व पनि छैन।
उम्, उम्। मतलब उम्, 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 उम्,
अनि एन्जाइटी भनेको पनि त्यही हो। तपाईँलाई मलाई यसो भने ला बसमा हिँड्दैछ भने बस पल्टेर म मर्छु कि, अब बस पल्ट्यो भने थोरै तपाईँ मात्र मर्नुहुन्छ, ड्राइभर पनि मर्छ, खलासी पनि मर्छ, अरू पनि मर्न सक्छ, कोही नमर्न पनि सक्छ, त्यसलाई दुर्घटना मात्रै पनि भनिन्छ।
उम्। अरू पनि अहँ। उम्, उम्। अँ।
तर के छ भने चाहिँ म चाहिँ मर्दिनँ भनेर घुम्तीबाट चाहिँ भिरमा खसाउनु भयो भने त त्यो अभियसली होइन।
उम्, उम्, उहुँ,
तर घुम्ती आउँदैछ है भनेर होसियारीको साथ चाहिँ तपाईँले स्टियरिङ होसियारीका पूर्वक जोगाउनु भयो भने तपाईँ बाँच्नुहुन्छ।
उम्, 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 उम्।
हो, त्यो होसियारी चाहिँ हुनु पर्यो हरेक चिजमा।
एकदमै ट्रु। अब दाइ कहिलेकाहीँ जस्तो अब दाइले सामाजिक सञ्जालमा पनि एकतर्फी न्युजको त अब अभियसली अब जहिले पनि खण्डन हुने भइ नै हाल्यो होइन? तपाईँसँगै तपाईँले त्यसलाई इजी डिल गर्न सक्नुहुन्छ, तर फ्यामिलीले त्यो कुराहरू गर्न सक्दैन होला,
फ्यामिली पनि अचेल पचाइसक्यो, त्यो जे आउँछ मजाले पचाउँछ भने जस्तो।
हो त? हजुर।
फ्यामिली म स्ट्रङ भनेको फ्यामिलीहरू स्ट्रङ छ।
कस्तो हुन्छ दाइ? उम्, उहुँ,
अब पहिले पहिले चाहिँ हो कि अब घर छिमेक समाज आफन्तजन या शुभचिन्तकहरूले के भएको अब सोध्ने त घरलाई नै टर्चर त हुन्छ नै।
उम्, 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 उम्। एकदम एकदम। उम्, उम्,
पहिले त के के यो घटना सत्य हो भन्दा उत्तर दिँदा दिँदै होइन आफ्नो काम के छ, अब जस्तो सपोज टु दिदीको काम छ भने होइन तेरो भाइको तिम्रो भाइको होइन उत्तर दिइदिनु भयो होइन भन्नु पऱ्यो, यस्तो हो भन्नु पऱ्यो, उस्तो अब काम गर्ने ड्युटी भइसक्नु आँटिसक्यो, त्यो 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 एक किसिमको मानसिक दबाब मानसिक तनाव त हुन्छ।
उम्, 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 उम्,
अचेल चाहिँ ल तिमीहरू न्युज हेर तिमीहरू पत्ता लगाइदेऊ भनिदिएको छ। त्यो कारणले सक्यो।
अहँ, उम्, उम्,
अब त्यो यस्तो छ, म यसलाई पनि धेरै कोट्याउन चाहन्न।
उम्, उम्, ओके।
म त्यो अभिव्यक्त गर्नुको लागि पोडकास्टमा आएको पनि होइन।
उम्, एकदम एकदम।
मैले त्यति बेलै भन्दाखेरि त्यो नै देख्नुभयो हेर्नुभयो सर्च गर्नुभयो भने एकतर्फी कस्तो हुन्छ भने म मेरो शाहरुख खानले या सलमान खानले या ब्राड पिटले पैसा चलायो 1 करोड डलर यार के गर्ने होला हौ होइन, दिँदैन पनि भनेर मैले कसैलाई मेरो अडियो दिएँ भने त्यो अडियो सुनेको भरमा न्युज बनाउनु हुँदैन भन्छु म।
उम्, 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 उहुँ, उम्, उम्, उम्,
तर अब सबै पत्रकारहरू होइनन्, एक दुईजना हुनुहुन्छ।
उम्, उम्,
अब त्यतिले उहाँहरूको घर खर्च चलिरहेको छ, उहाँको जीवनयापन भइरहेको छ मेरो न्युजले भनेपछि त्यो मात्र होइन, अझै धेरै नराम्रो लेख्दा पनि म स्वीकार्य छ, किनकि उहाँको जीवन त चलिरहेको छ।
उहुँ, उहुँ,
अब मेरो जीवन त केही के भन्छ अर्को भाषामा भने केही पनि ख्यास्दैन होइन, त्यो न्युजले म के ख्यास्नु, आफू झन् रेकर्डिङका रेकर्डिङ, झन् कन्सर्टका कन्सर्ट, त्यो भ्याइँदैन पनि एक।
उम्। अहँ, हो, उहुँ, उम्, हो, उम्,
तर के छ भने अहिले पनि म भन्छु कि त्यसरी मेरो विरुद्ध नराम्रो लेख्दा उहाँहरूको घर खर्च चल्छ, टिआरपी बढ्छ, भ्युवर्स बढ्छ, पैसा डलर झर्छ भने चाहिँ कृपया अझै लेखिदिनु होला।
उम्, उहुँ,
तपाईँको सन्तान पनि मेरै ब्याड न्युजको कारणले भए पनि चलोस्। त्यो कारणले यसमा पनि मेरो खास टोकाइ सोकाइ छैन, म टोक्ने खालको पनि छैन होइन, म चुपचाप बस्ने हो, किनकि बाघले भोकायो भन्दैमा घाँस खाँदैन।
उम्, उहुँ, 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 उम्, उम्,
अनि फेरि कहिलेकाहीँ बाघ पछाडि सर्यो भनेर खुसी महोत्सव नमनाउनु, ऊ एट्याक गर्नुको लागि पछाडि सरेको होइन, ऊ पावरफुलको हुनुको लागि पछाडि सरेको हो।
उहुँ, उम्, एक्ज्याक्टली। उम्, उहुँ, उहुँ,
त्यो कारणले हरेक चिजलाई हेर्ने दृष्टिकोणमा चाहिँ बदल्नुहोस्, मलाई हेर्ने दृष्टिकोणमा झनै बदल्नुहोस्।
उम्, उम्, उम्,
मैले गरिरहेको योगदान राष्ट्रको लागि हो,
उम्,
सङ्गीतको लागि हो।
उहुँ,
अरू लिनु दिनु भन्ने कुरा त मैले लिएको त छैन, खालि दिएको मात्रै छु जस्तो लाग्छ।
एकदमै।
मैले खानेकुरामा म जतिको स्मोक यहाँ फुर्ती लाएर यहाँ देखाइन्छ, म जतिको त्यो
उम्, उम्। होइन दाइ?
1% पनि भ्याउनु भएको छैन।
अँ,
रक्सीको कुरा गर्नुहुन्छ भने त्यसमा त म गर्व गर्दिनँ, त्यसमा चाहिँ के भन्छ भने बिवेयर भन्न चाहन्छु।
उम्, उम्, अँ, उहुँ,
तर मैले युज गरेको प्रयोग गरेको चिजहरू त्यो पनि नभुल्नुहोस् कि म जतिको त तपाईँले नराम्रो त के राम्रो त के,
अँ, उम्, उम्। नराम्रोमा पनि अँ,
रक्सीले तपाईँको घरखेत बगाइदिनु सक्थेँ मैले त्यो एक ठाउँमा राखेर होइन, चुरोटलाई मैले एक ठाउँमा राखेँ भने तपाईँको घर चल्दैन त, तर त्यसमा चाहिँ गर्व गर्दिनँ।
त्यति धेरै। उम्, उम्, अँ, एक्ज्याक्टली।
त्यो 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 नराम्रो चिजहरूलाई चाहिँ बन्द बन्द फेरि
एउटा सिखको रूपमा। त्यता चाहिँ होइन त एकदमै।
राम्रो चाहिँ त्यता चाहिँ बन्द बन्द। अझ मेरो दिदीले भन्नुहुन्छ क्या, बुन्द बुन्द भन्नु, होस फिरा सुन्ते भन्नुहुन्छ कि। हाम्रो शान्त शान्त काका नै पर्नुहुन्छ होला, छिप्टीको हो। अनि मेरो ससुरा जुनेम्पा बाजे भन्थ्यो, पछि ससुरा साइनो कन्भर्ट भयो। अनि दुईजना तास खेल्दो रहेछ। अब त्यो शान्त शान्त काका भन्ने चाहिँ अलिक त्यो झिपझिपको बिरामीलाई के भन्छ, त्यो जङ्गल लाग्ने डप्पा हुन्छ नि, अनि यता चोर्दैछ होइन, अब झुपझुप भइसक्यो नि त बिरामी, थाहा भइसक्यो, चोर्यो यहाँ डबल त होस पिरायो सुन्ते ओको यहाँ ओडना डबल मर्दैछ भने उता झ्यापझाप हुनु, अब बिरामीले च्याप्दैछ भनेपछि अनि चोरेर अनि होस पिरा सुन्ते होस पिरा ओडाना डबल मर्दैछ भने अब चोरेर अनि ऊ ढलेर उठ्दा त साँच्चै नै डबल मरिरहेको छ।
हो ए
कसरी भन्नु भएन, अघि त लडेको छ, अब सुन्ते त अघि बेहोस भइसक्यो जङ्गली लागेर। अब त्यो जुनेम्पा ससुरालाई नराम्रो भन्नु खोजेन, त्यस्तो पनि हुन्छ जीवन त। अब त्यही हो।
जीवन एकदमै
होस चाहिँ मैले यो चाहिँ प्रसङ्ग चाहिँ किन लिएको भन्दाखेरि केही पऱ्यो भने चाहिँ होस फिराइ सुन्थे भन्छ है दिदीले। अनि होस चेतना होइन, यी चिजहरू त संयमता त जीवनमा चाहिन्छ।
एकदमै ट्रु होइन।
हजुर।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।